दर्शकबिन यतातिर कुरा गर्ने भने एकदमै खुसीको खबर आएको छ। नेपाली चेलीहरूले यही आउँदै गरेको जुन महिनादेखि एएफसी एसियन कप छनौटको लागि खेल खेल्ने भएको छ, जसको लागि हाम्रो नेपाली चेलीहरू समूह एफमा रहेको छ। यो सबैलाई जानकारी छ। समूह एफमा नेपालसँगै लाओस, उज्बेकिस्तान र श्रीलङ्का रहेको छ, जसको तयारीको लागि भने अब नेपाली फुटबल चेलीहरूले चाहिँ थाइल्यान्ड जस्तो टिमसँग चाहिँ मैत्रीपूर्ण खेल खेल्ने भएको छ। यो एकदमै खुसीको कुरा हो र हाम्रो नेपाली चेलीहरूले विगतका समयमा एकदमै राम्रो खेल खेलेको छ र आफूभन्दा धेरै माथि वर्ल्ड र्याङ्किङमा रहेका टिमसँग एकदमै उत्कृष्ट प्रदर्शन गरिसकेको छ। यसैसँगै कुरा गर्ने भने हाम्रो नेपाली चेलीहरूको अहिले फिफा र्याङ्किङको कुरा गर्दाखेरि चाहिँ 99मा रहेको छ भने भर्खरै मात्रै सम्पन्न भएको चार देशीय खेलमा हाम्रो नेपाली चेलीहरूले म्यानमार जस्तो टिमसँग चाहिँ खेल खेलेको थियो। म्यानमारको कुरा गर्यो भने 2009 देखि 13 सम्म फिफा वर्ल्ड र्याङ्किङमा म्यानमार 42औं स्थानमा रहेको थियो भने 2025 सम्म आएर अहिले म्यानमारको 57 र्याङ्किङमा चाहिँ स्थान रहेको छ। म्यानमार जस्तो टिमसँग हाम्रो नेपाली चेलीहरूले एकदमै उत्कृष्ट खेल खेल्यो र अन्ततः 2 गोलले पराजित भएको थियो यही भर्खरै सम्पन्न फोर नेसन कपमा, जसको कारणले गर्दाखेरि पनि हाम्रो नेपाली चेलीहरू एकदमै अब्बल रहेको छ नेपाली महिला फुटबलतर्फ। र अहिले मात्रै कुरा गर्यो भने हाम्रो नेपाली चेलीहरू चाहिँ विदेशी लिगमा आबद्ध भएर पनि उनीहरूको खेल एकदमै निखारिएको छ भन्न सकिन्छ। यतातिर कुरा गर्ने भने सावित्रा साम्बा गुनग्याम क्लबमा आबद्ध छिन् भने त्यस्तै नेपालका फुटबल क्याप्टेन अन्जिला तुम्बापु सुब्बा भने डब्लुएफमा चाहिँ अहिले ग्रिसबाट खेल खेलिरहेको छ। त्यस्तै यतातिर कुरा गर्ने भने हाम्रो अहिलेको एकदमै उदाउँदै गरेको चेली रेखा पौडेल भने अबुधाबी कन्ट्री क्लबबाट चाहिँ खेल खेलिरहेको छ भने त्यस्तै यतातिर कुरा गर्ने भने अहिले हाम्रो नेपाली चेली जो चाहिँ प्रीति राई, उनी भने अब ग्रिसमै आबद्ध हुने भएको छ, जसको चाहिँ प्रोसेस अब लगभग लगभग कम्प्लिट हुने तर्खरमा आइरहेको छ भन्ने कुरा चाहिँ यहाँ छ। त्यस्तै यतातिर कुरा गर्ने भने हाम्रो नेपालका चेलीहरू अहिले ब्याक टु ब्याक विदेशी लिगमा आबद्ध छन्। त्यस्तै कुरा गर्ने भने अहिले भर्खरै मात्रै भुटानी लिगमा हाम्रा नेपालका चेलीहरू चाहिँ आबद्ध रहेका छन्, जसमा कुरा गर्ने भने पूजा राणा मगर, बिर्सना र सम्झना रहेका छन्। उनीहरू अहिले भुटानी लिगमा चाहिँ खेल्नका लागि भुटानमा रहेका छन्। यसरी सरासर हेर्ने भने हाम्रो नेपाली चेलीहरूले अहिले एकदमै खेललाई चाहिँ निखारिराखेका छन्, जसले गर्दाखेरि पनि हाम्रो नेपाली चेलीहरूले एसियन क्वालिफायर्स एकदमै उत्कृष्ट प्रदर्शन गर्ने भन्ने चाहिँ हामीलाई लाग्छ। यसै बिचमा पनि अब यहाँनिर हाम्रो नेपालका फुटबल सङ्घ एन्फाले चाहिँ नेपाली चेलीहरूको खेललाई मध्यनजर गर्दै मैत्रीपूर्ण खेलको लागि चाहिँ थाइल्यान्डसँग खेलाउने भएको छ। थाइल्यान्डको कुरा गर्नु भने फिफा र्याङ्किङमा अहिले 47औं स्थानमा रहेको छ, जसले गर्दाखेरि पनि नेपाली चेलीहरूको लागि यो चाहिँ एकदमै खुसीको कुरा हो, किनभने आफूभन्दा धेरै माथि र्याङ्किङ भएको टिमसँग खेल्नु पाउनु एकदमै ठुलो कुरो रहेको छ, जसले गर्दाखेरि हाम्रो नेपाली चेलीहरूलाई चाहिँ एकदमै खेल निखार्ने चाहिँ अवसर मिल्नेछ भन्ने मलाई लाग्छ। र अब नेपाली चेलीहरूले थाइल्यान्डसँग खेल खेल्नेछ, यो यही आउँदै गरेको मेको 30 र जुन 2 मा खेल्नेछ। जहाँनिर कुरा गर्नु भने हाम्रो नेपाली चेलीहरूले अब थाइल्यान्डसँग थाइल्यान्डकै मैदानमा चाहिँ खेल्ने पनि तय भएको छ। अब साथीहरू, म तपाईहरुलाई चाहिँ पुरा जानकारी दिनतिर लाग्दैछु। नेपाल राष्ट्रिय महिला फुटबल टोलीले एएफसी महिला एसियन कप छनौटको लागि तयारी स्वरूप थाइल्यान्डसँग दुई मैत्रीपूर्ण खेल खेल्ने भएको छ। मैत्रीपूर्ण खेल मे 30 र जुन 2 मा थाइल्यान्डको ब्याङ्ककमा हुने अखिल नेपाल फुटबल संघ एन्फाले जानकारी दिएको छ। मुख्य प्रशिक्षक राजेन्द्र तामाङले छनौट र मैत्रीपूर्ण खेलका लागि 48 खेलाडीलाई बन्द प्रशिक्षणमा बोलाएका छन्। एसिया कप छनौटको समूह एफमा नेपाल, लाओस, उज्बेकिस्तान र श्रीलङ्का रहेका छन्। यो समूहको खेल उज्बेकिस्तानमा हुनेछ। नेपालले जुन 29 मा लाओससँग खेल्दै छनौटको सुरुवात गर्नेछ। यस्तै नेपालले जुलाई 2 मा श्रीलङ्का र 5 मा घरेलु टोली उज्बेकिस्तानको सामना गर्नेछ। समूहको शीर्ष स्थानमा रहने टोलीले अस्ट्रेलियामा हुने एसिया कपको लागि छनौट हुनेछन्। बन्द प्रशिक्षणमा बोलाएका खेलाडीहरू गोलकिपरतर्फ अन्जिला तुम्बाफु सुब्बा, अञ्जना राणा मगर, उषा नाथ, गोपिला खड्का, लीला जोशी, सावित्री किसन रहेका छन् भने रक्षकतर्फ अमृत जैसी, विमला विक, गीता राणा, समीक्षा घिमिरे, मनमाया दमाई, निशा ठक्कर, पूजा राणा, प्रतीक्षा चौधरी, सबिना चौधरी, सजनी ठोकर, सेमिहाङ लिम्बू, यशोदा साई। मिडफिल्डरतर्फ अनिता बस्नेत, अञ्जली चन्द, विमला चौधरी, रेणुका नगरकोटी, सविता राणा मगर, बिर्सना चौधरी, हेमा रावत, कुसुम खतिवडा, प्रीति राई, हेमा चौधरी, सहारा लिम्बू, सम्झना लावती, सरस्वती हमाल, सुप्रिया मिया, सेनु परियार, सुषमा तामाङ, तुलसा बोहारा, सुक्रिया।
सुङलुङ र फरवर्डतर्फ रहेको छ अनिता केसी, रश्मि कुमारी घिसिङ, रेखा पौडेल, सावित्री भण्डारी, अनिता लम्जेल, चन्द्र भण्डारी, जेनिफर मगर, ममता पुन, मिना देउबा, पूर्णिमा राई, समीक्षा राई रहेका छन्। यसरी सरसर हेर्दाखेरि अब 48 खेलाडीमा चाहिँ हाम्रो नेपाली चेलीहरूले क्लोज क्याम्पमा रहेर जुन थाइल्यान्डसँगको मैत्रीपूर्ण खेलसँगै
एसियन छनौटको लागि चाहिँ तयारी गरिरहेका छन्। र यतातिर म तपाईँहरूलाई के जानकारी दिन चाहन्छु भने जेनिफर मगर र पूर्णिमा राई भनेको चाहिँ भर्खरै उदाउँदै गरेका एकदमै उत्कृष्ट खेलाडी हुन्। उनीहरू अहिले सङ्कटा क्लब एफसीमा चाहिँ आबद्ध रहेका छन्, किनभने पूर्णिमा राई र जेनिफर मगरले चाहिँ आर्मी जस्तो टिमलाई 3-1 ले पराजित गरेको थियो, जुन चाहिँ पूर्णिमा राईले 2 गोल गरेको थियो भने जेनिफर मगरले चाहिँ 1 गोल गरेर आर्मीलाई पराजित गरेको थियो भर्खरै मात्रै यो बागमती प्रदेश मुख्यमन्त्री कपमा चाहिँ, जसले गर्दाखेरि पनि पूर्णिमा राई र जेनिफर मगर पनि अहिले नेसनल टिममा आबद्ध भएर ट्रेनिङ गर्ने भएका छन्। यो सँगै तपाईँहरूलाई स्मरण गराउन चाहन्छु, नेपालको फिफा र्याङ्किङ भने 99 मा रहेको छ भने अब नेपाली मैत्रीपूर्ण खेलको लागि थाइल्यान्डसँग खेल्ने थाइल्यान्डको फिफा र्याङ्किङ भने 47 यानि कि 47 स्थानमा रहेको छ, जसले गर्दाखेरि पनि यो चाहिँ हाम्रो लागि एकदमै खुसीको कुरा रहेको छ। र तपाईँहरूलाई यसको विषयमा के लाग्छ साथीहरू, जसो चाहिँ तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। भन्दै साथीहरू आजको भिडियोबाट बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाली फुटबल।